बाँच्नु मात्रै पर्छ, अनेक देख्न पाइन्छ। हो रहेछ, मान्छेलाई त भाइरल हुन अचेल एकदमै सजिलो छ। अचेल भाइरल हुन कुनै राम्रै काम गर्नुपर्छ भन्ने छैन। एउटा उटपट्याङ काम गरे पनि रातारात भाइरल भइन्छ। मान्छे मात्रै होइन, बेलावखत पशुपंक्षीहरु पनि भाइरल भएको हामीले देख्दै आएका छौं। तर अचम्म त के छ भने हिजोआज थुक पनि भाइरल भइरहेको छ। प्रसङ्ग 1, प्रधानमन्त्रीले रोस्ट्रममा थुके। यो प्रसङ्ग गत पुस 26 गते आइतबारको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय सभामा करिब 40 मिनट भाषण गरे। भाषण गर्ने क्रममा प्रधानमन्त्री ओलीले भारतीय विदेश सचिव र भारतीय सेनापतिको नेपाल भ्रमण, नेपालबाट ऊर्जा सचिव पनि भारत भ्रमणमा गएर उपलब्धिमूलक भएको उल्लेख गर्दै 14 तारिखमा परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली पनि भारत भ्रमणमा जाने बताइरहेका थिए। बोल्दा बोल्दै प्रधानमन्त्रीको मुख केही अड्किएछ सायद। प्रधानमन्त्री ओलीले राष्ट्रिय सभाको रोस्ट्रममै थुकिदिए। हेरौँ भिडियो क्लिप।
आज 10 तारिक हो, 14 तारिकमा हाम्रो परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीजी, मान्य प्रदीप ज्ञवाली भारत भ्रमणमा जाँदै हुनुहुन्छ।
प्रधानमन्त्री ओलीको यो सम्बोधन अधिकांश सञ्चार माध्यमले लाइभ गरेका थिए। नेकपाभित्रको अन्तर्विरोध चर्किएसँगै प्रधानमन्त्रीको सम्बोधनमा निकै घोचपेच हुन थालेको थियो। त्यसकारण उनको भाषण सुन्ने जमात पनि बाक्लिएका थिए। यस्तो अवस्थामा ओलीले रोस्ट्रममै थुकेपछि उनको आलोचना एकाएक चुलियो। प्रधानमन्त्रीले थुकेको क्लिप अनलाइन, युट्युब र टिकटकमा निकै भाइरल भयो। कतिले उनलाई अशोभनीय भन्दै गाली गलौज पनि गरे। राष्ट्रिय सभाका सचिव राजेन्द्र फुयलले भने प्रधानमन्त्रीको थुकाई नियतवश नभई भाषण गर्दा असहज भएर कठिनाइका कारण भएको बताए। राष्ट्रिय सभाको रोस्ट्रम नजिक थुकदानी नहुँदा यस्तो हुन पुगेको उनी बताउँछन्। संसद सचिवालयले नजिकै स्पिट बक्स राखिदिएको भए यो अवस्था आउँदैनथ्यो। प्रसङ्ग 2, जी न्युजको अन्तर्वार्तामा थुकको प्रसङ्ग। प्रधानमन्त्रीले भारतीय टेलिभिजन जी न्युजका सम्पादक सुधीर चौधरीलाई दिएको अन्तर्वार्ता अहिले भाइरल भइरहेको छ। यो सामग्री तयार पार्दासम्म यो अन्तर्वार्ता 6,47,000 पटक हेरिएको छ। युट्युब ट्रेन्डिङमा दोस्रो नम्बरमा पुगेको यो अन्तर्वार्तामा करिब 8,000 वटा प्रतिक्रिया आएको छ, जसमा अधिकांशले प्रधानमन्त्री ओलीको प्रशंसा गरेका छन्। यो अन्तर्वार्ताका क्लिपहरू फेसबुक, टिकटक लगायतका सामाजिक सञ्जालमा उत्तिकै भाइरल बनिरहेका छन्। यो अन्तर्वार्तामा पनि प्रधानमन्त्री ओलीले थुकको प्रसङ्ग निकालेका छन्। पुर्खाहरूको बयान गर्ने क्रममा उनले यो प्रसङ्ग निकालेका हुन्। हेरौँ यो भिडियो क्लिप।
आश्चर्य से उनसे पूछा कि हम कैसे ठीक हो गए, क्या राज है? तो उन्होंने बताया कि आपको पानी पलटाते वक्त ऐसा करना पड़ा था, क्योंकि पानी ऐसे नहीं पलटते, उसको कुछ हिस्सा गिला करना होता है। तो आप उंगली जीभ पर ले जा रहे थे पटक पटक और पानी पलटा रहे थे, वो पानी में औषधि लगाया गया था।
प्रसङ्ग 3, विवेकशील साझा पार्टीको प्रदर्शन। मंगलबार विवेकशील साझा पार्टीले संसद विघटन विरुद्ध काठमाडौँमा दाँत माझेर प्रदर्शन गर्यो। सोही क्रममा उनीहरूले प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय सभाको रोस्ट्रममा उभिएर थुकेको घटनाको पनि प्रतीकात्मक रूपमा विरोध गरे। जथाभावी थुक्नु सार्वजनिक स्वास्थ्यका लागि हानिकारकसँगै सार्वजनिक शिष्टताको हिसाबले पनि उचित नभएको भन्दै विवेकशील पार्टीले थुक्ने भाँडोसहित माइती घरमा प्रदर्शन गरेको हो। प्रसङ्ग 4, माधव कुमार नेपालको थुक टिप्पणी। प्रधानमन्त्री ओलीले थुकेको विषय सेलाउन नपाउँदै पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले पनि थुककै प्रसङ्ग निकालेका छन्। नेकपा प्रचण्ड माधव समूहका अध्यक्ष समेत रहेका नेपालले आफ्नो समूहको गण्डकी भेलालाई सम्बोधन गर्दै आफ्नो कार्यकर्ताको थुक, खकार र आवश्यक परे डीएनए पनि परीक्षण गरेर मात्र जिम्मेवारी दिने गरेको बताएका हुन्। सम्बोधनका क्रममा उनले प्रधानमन्त्री ओलीलाई केवल गुट चलाउन मात्रै आउने टिप्पणी गरे। उनले ओलीलाई हनुमानहरू, अरिङ्गालहरू बा भनिदिने र उनको जय भन्नेहरू मात्रै मनपर्ने बताए। अहिले मात्रै होइन, गत वैशाख 23 गते पनि थुक निकै भाइरल भएको थियो।
सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका वडा नम्बर 1 ले निकालेको सूचनाको निकै चर्चा भएको थियो। वडाध्यक्ष मुकेश शेर्पाले जारी गरेको यो सूचनामा कोरोना सर्ने भएकाले तास खेल्न नहुने नत्र खेल्न हुने जस्तो आशय व्यक्त गरिएको थियो। जुवा तास खेल्दा वा फिट्दा जिब्रोमा हातले थुक लगाएर फिट्ने प्रचलन भएको हुँदा नेपाल सरकार गृह मन्त्रालयको आदेश अनुसार रुपैयाँ आदान प्रदान गर्दा थुक लगाउँदा हात जिब्रोमा छुँदा कोरोना संक्रमणको उच्च जोखिम हुन सक्ने सम्भावना भएकाले सबै टोलहरूमा जुवा तास नखेल्न नखेलाउन हुन सबैमा यो सूचना प्रकाशन गरिएको छ। सूचनामा भनिएको छ। सूचना यतिमै सीमित छैन। जुवा तास खेलेमा वा कोरोना संक्रमण भएको थाहा पाएमा गृह मन्त्रालयको कानुन बमोजिम सजाय हुने समेत उल्लेख गरिएको छ। त्यस बखत वडाध्यक्ष शेर्पालाई सम्पर्क गरेका थियौँ। उनले स्थानीयलाई बुझाउनका लागि त्यस्तो सूचना जारी गर्नु परेको बताएका थिए। लकडाउनका कारण घर बसेर सामाजिक सञ्जालमा रमाइरहेकाहरूका लागि यो सूचना मसला साबित भएको थियो। यो सूचना यति धेरै भाइरल भयो कि वडा कार्यालय अर्को सूचना निकाल्न बाध्य भयो। हेर्नुहोस् यो सूचना। यो सूचनामा भनिएको छ, यस विषम परिस्थितिमा कुरामा भन्दा काममा विश्वास गर्नुहुन सबैमा आग्रह गर्न चाहन्छु। थुकले नेपालमा मात्र होइन अन्तर्राष्ट्रिय स्तरमै चर्चा पाएको छ। कोरोना भाइरस सर्ने मुख्य माध्यम भनेको थुक, र्याल र सिगार्नुबाट हो। त्यसकारण मास्कलाई अनिवार्य गरिएको छ। तर अनौठो त के भने यही बेला थुक आक्रमणको समस्या बढ्यो। अस्ट्रेलियादेखि अमेरिकासम्म थुक आक्रमणका केसहरूको उजुरी बढेको छ। थुकको सबभन्दा बढी शिकार प्रहरी अधिकारीहरू बनिरहेका छन्। बेलायतमा 14 वर्षीय एक किशोरलाई जान जान थुकेको र मानिसतर्फ फर्केर खोकेकोमा कारवाही गरियो। उत्तरपूर्वी इङ्ल्यान्डको कार्लाइलमा 35 वर्षीय एक व्यक्तिले 3 जना प्रहरी अधिकारीलाई थुकेको आरोप छ। उनलाई प्रहरीले होस्टलमा बस्न भनेपछि उनले थुकेको बताइएको छ। यस्तै क्यालिफोर्नियामा एकजना महिलाले एक किशोरलाई सामाजिक दूरी कायम राख्न भन्दा उसले आफूतिर फर्केर खोकेको महिलाले दाबी गरेकी थिइन्। किशोरले आफूलाई धक्का दिएको अनि एकजना मान्छेलाई ल्याएको र त्यो मान्छेले आफूलाई थुकेको उनले बयान दिएकी थिइन्। छिमेकी मुलुक भारतको दिल्लीमा 40 वर्षीय एक पुरुष एक महिलालाई थुकेर उनलाई कोरोना भाइरस भनेको आरोपमा पक्राउ परेका थिए। मणिपुरको यो घटनाले भारतमा ठूलो तहल्का मचिएको थियो। थुक्नु नराम्रो नभए पनि समय परिस्थिति नमिल्दा यसले ठूलो अप्ठ्यारोमा पार्छ। थुक्नुलाई घृणा गरेको मानिन्छ। त्यसकारण कोही मान्छेलाई हेरेर थुक्नु अशुभ र अमानवीय व्यवहार मानिन्छ। जथाभावी थुक्दा रोग सर्ने सम्भावना पनि उत्तिकै हुन्छ। र्याल र खकार मात्रै होइन, पान खाएर जथाभावी पिच्च पिच्च थुक्नेहरू पनि हुन्छन्। पान खानेलाई पिच्च थुक्दा गर्व लाग्ने होला, अरूलाई चाहिँ वाकवाकी लागे जस्तो हुन्छ। त्यसकारण जथाभावी थुक्ने बानी त्यागौँ। जथाभावी थुक्नु नराम्रो भए पनि थुक मानव शरीरका लागि भने अत्यावश्यक पदार्थ हो। हाम्रो मुखबाट निष्कासन हुने र्याल वा थुक विभिन्न प्रकारका रोगहरू पत्ता लगाउन प्रयोग हुने गरेका छन्। ट्युमर, सर्भिकल क्यान्सर, डायबिटिजको अवस्था पत्ता लगाउन पनि थुकको परीक्षण गरिन्छ। थुकमा क्याल्सियम, ब्याक्टेरिया विरोधी तत्त्व, मुखलाई संरक्षण गर्ने तत्त्व, थुक भएन भने मुखको संक्रमण, अल्सर लगायत संक्रमण हुने खतरा हुन्छ। थुकमा क्याल्सियम, ब्याक्टेरिया विरोधी तत्त्व, मुखलाई संरक्षण गर्ने तत्त्व हुन्छ। थुक भएन भने मुखको संक्रमण, अल्सर लगायत संक्रमण हुने खतरा हुन्छ। हाम्रो शरीरमा 3 प्रकारको थुक ग्रन्थि हुन्छ। गालामा प्यारोटिड, चिउँडोमा सबम्यान्डिबुलर र जिब्रो मुनि सबलिङ्गुअल गरी 3 प्रकारको थुक ग्रन्थि हुन्छ। यी ग्रन्थिहरूले एउटा नली मार्फत मुखमा थुक वा र्याल पठाउँछन्। लन्डनस्थित दन्त चिकित्सक डाक्टर मेर्भन ड्रेयनका अनुसार थुकमा प्रतिरोधी क्षमता र ओलम्पियनलाई तटस्थ बनाउने शक्ति हुन्छ। थुकमा सम्भावित ब्याक्टेरिया विरोधी तत्त्व हुन्छ। निरन्तर थुक आउँदा त्यसले रोग उत्पन्न गर्ने ब्याक्टेरिया पखालेर फालिदिन्छ। यति मात्रै होइन, थुकमा क्याल्सियम भएकोले दाँतलाई बलियो पनि बनाउँछ। तपाईलाई अचम्म लाग्ला, औसत मानिसले दैनिक 1 देखि 2 लिटर थुक उत्पादन गर्छ। थुक नहुने भनेको स्वास्थ्यको समस्या हो। थुकको अभावमा थुक ग्रन्थीलाई हानि हुन्छ।